ए ल, हातले सक्छ? सक्दैन होला है। सक्छौ त? एक हात सही गनायो यार। यो सब्जी त होइन, यो पनि
सब्जीहरू छोडिदिनु दाइ।
अनि सब्जी त होस्, छोडिदिनु यहाँ। दर्शक नमस्ते, म देवेन्द्र लिम्बू। अहिले लक्ष्मीलाई चाहिँ हामी यो इटहरीदेखि चाहिँ उहाँको घर बनाउनको लागि हामी झापा लाँदैछौँ।
Let's go.
आज चाहिँ हामी ए शिलान्यास, लक्ष्मीको घरको शिलान्यास हो।
लिएर चाहिँ जानु नि। लक्ष्मी परिवारको घरको लागि शिलान्यास।
र गाडी पनि यहाँ ल्याएको छ। गुरुजी चाहिँ यता गुरुजी यहाँ हो, भान्टामा घुट्नु। तिम्रो छोराछोरी चाहिँ कता हौ? म देख्दिनँ त।
यहाँ अनि त्यहाँ गाडी।
गाडीमा? ल सामान नछुटाए ल। यहाँको भाडा कति हो?
यहाँको भाडा 3000 चाहिँ।
3000 दिनुपर्ने। कसलाई दिनुपर्ने?
हजुर, घरबेटीलाई।
बोलाउनु घरबेटीलाई। अब यहाँदेखि हामी फाइनल गयौँ। तिम्रो घर अब बन्छ पर होइन। यो पनि लाने हो? यो सबै हो?
हजुर, यो सबै मेरै हो।
हो, यो त कति थते त हो? खै खुट्टै भाँचिसकेछ त नि।
अनि
अनि मम्मीलाई लानुपर्छ
मम्मी अहिले आउनुहुन्न, 2-3 दिन आउनुहुन्छ मम्मी।
फेरि पर ऊ अनि रिसाउँछ नि त रविकिरण। ल ल लोड गरौँ त हामी।
एउटा यो हो।
मम्मी पनि सघाउनु लो, के के हो, लु ढिलो हुन्छ। ए पहिला दराज चलाउँ पहिला। ए दिएछ, अब कसले दिएछ, तर हल्का रहेछ, धन्नै काठको त होइन रहेछ।
यो माथि ब्यागहरू यो कसको? कसको यहाँ छ त यो।
के हो? लडाउनु पर्छ, लडा। ए तल खुट्टा माथा।
अलिक उता तान्नु। ए मोबाइल खसेको मोबाइल
ए मोबाइल
यो चाबी रहेछ।
खै?
यो चाबी के को?
ल ल, यो चाहिँ हल्का रहेछ क्या, पक्ने ल। म अलिकति घुमाइदिन्छु है। यो चाहिँ म त काठको पो होला भनेर सोचिरहेको थिएँ। पक्ने ल, काठको त गरौँ न गरौँ हुनुपर्ने। हेर्दाखेरि त काठको जस्तो छ त। एकछिन, हेर्दाखेरि त काठको छ त, कसले दिएको लक्ष्मी तिमीलाई? त्यही त हल्का हल्का छ त्यो त, एकजनाले पनि बलियो मान्छे त बग्छ।
अब यसलाई फलक्क पल्टाउनु पर्छ।
त्यो ऊ पर हुनुहुन्छ, माथि नै हाल्नु पर्यो। यो काठको भन्दा कहाँ साह्रै हुन्थ्यो नि त। यो त के हावा चाहिँ हल्का रहेछ। डोरी बिना हुन्छ र भाइ? पहिले नै यता भाँची गएछ, यो के लानु हो? के हुन्छ यस्तो? कहाँ निस्किसक्यो यो? खै यो कहाँ लाउने हो चाहिँ? घर धनी चाहिँ तपाईँ हो? ए अब कति दिनु पर्यो भाडा? कति लक्ष्मी?
मम्मी बाबाहरू उता गाउँ जानुभएको छ, थाहा छैन। पानी बत्ती सबै गरेर 4000 दिनु। पानी बत्ती।
कहाँ पैसा छैन यता, मम्मीलाई फोन गर्नु त। भाडा तिर्दा भइहाल्यो नि त ल, फेरि पैसा पनि छैन होला यत्रो गर्नु। ए 3000 मात्रै रहेछ फेरि सबै। अब यहाँ
नमस्कार।
ए म देवेन्द्र लिम्बू बोलेको कि।
ए हजुर
त्यो लक्ष्मी चाहिँ यो घरदेखि अब पर हामी एउटा सानो घर झुपडी बनाइदिउँ भनेर यहाँदेखि लगेको। अनि हजुरको छोरी मात्रै रहेछ, भाडा 3000 भन्थ्यो। बहिनी हो? ए बुहारी हो? ए बुहारी मात्रै रहेछ। अनि पर सोध्नु भन्नुभयो। अनि कति दिनुपर्ने पैसा? अब उहाँ त पीडितहरू हुन्, अब 3000 त भाडा भइगयो होइन।
हजुर।
अब पानी त फेरि छ, बत्तीको कति दिनुपर्ने?
बत्तीको त अस्ति तिरिसकेको छ नि, त्यो भाडा मात्रै बाँकी, भाडा मात्रै बाँकी हो जस्तो भइसकेको छ।
हजुर 3000। अनि बत्तीको कति दिनुपर्ने?
बत्तीको अस्ति भइसक्यो, अस्ति तिरिसकेको छ बत्तीको।
ए 3000 त दिनुपर्ने हो।
हजुर 3000 चाहिँ
ठिक्क यहाँ हातमा 3000 मात्रै छ र म यहाँ अभर परिरहेको छु कि म पनि।
होइन, पछि दिँदा पनि हुन्छ नि, किन तत्कालै अनि? हो
होइन होइन, ल बुहारीले दिएँ मैले है, 3000 मात्रै अरे।
ए हुन्छ हुन्छ सर।
ल ल है, यहाँ ठिक्क 3000 मात्रै थिएछ कि।
हजुर।
गोजी कटाउँदा नि अब यहाँ पनि हामीले नै सहयोगै गरेको कि।
हुन त अब हाम्रो केही पनि होइन, अब उहाँ लक्ष्मी केही पनि पर्ने होइन, तपाईँहरूले पनि सहयोग गरिराख्नु भएको छ, धन्यवाद छ है।
हुन्छ हुन्छ।
ए हामीले यहाँ सहयोग गरेर थोरै झुपडी घर बनाउँ भनेर हो। अब यहाँ अलिअलि यसो सहयोग उठाएर यताउता गरेर है त।
हजुर।
ल कहाँ हाल्नु पर्यो
यसरी हाल्नु नि कहाँ?
यो ग्यास त फेरि आलु अचार हुन्छ होला नि त।
त्यो त पर्दा अलिकति हटाउनु त।
अब म आफ्नै बाइक चलाउँदाखेरि 1.5 घन्टा 2 घन्टा लाग्छ, ठ्याक्कै 3 घन्टा जस्तै लाग्छ। अब त्यहाँ चाहिँ हामीले चाहिँ यहाँ सम्पूर्णले तपाईँहरूले हुन त सबै पहिले नै भाइरल भएको भिडियो हो होइन। उहाँको नागरिकता निस्केको निस्केन लक्ष्मीको, उहाँको जन्म बच्चाको दुईवटा बच्चाको जन्मदाता निस्केको निस्केन, त्यो कुरा सबै हामी खुलासा गर्नुपर्ने पनि छ। र भिडियो सेयर गर्नुहोस्। र पहिला पनि यो भिडियो धेरै भाइरल भएको लक्ष्मी र उहाँको श्रीमान इन्डियामा चाहिँ लास निकाल्न नसकेर नेपालमा मर्नु आँटेको थियो। त्यो कारणले पनि अब पहिला नागरिकताको लफडा थियो होइन, खोटाङ जिल्ला गयौँ दिक्तेल, अनि त्यहाँदेखि पनि थुप्रै कुराहरू थियो त्यहाँ। अनि त्यहाँ कान्छी श्रीमती भएको कारणले चाहिँ उहाँको नागरिकता जेठीले दिनु नमानेपछि धेरै लफडाहरू चाहिँ झन्झटहरू थियो, त्यो कुराहरू सबै खुल्नेछ। अब चाहिँ हामी निरन्तर भिडियो अपलोड गरेको छ, निरन्तर चाहिँ देवेन्द्र लिम्बू अथवा तिनजुरे अनलाइन टिभीमा फलो गर्दै जानुहोला र देवेन्द्र लिम्बूमा फलो गर्नुहोला। अरू केही छ सामान? थुप्रै परेछ त यहाँ। यो चाहिँ के हौ? यो नि लाने हो र?
के के राख्न पाइयो होला नि?
खै के राख्ने र हौ? यो लाने? यो थालुवाला यो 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 होइन
यो त दाइको हो।
दाइको हो, यो दाइको नलानिदिनु है। यो पङ्खा
पङ्खा अब के लानु दाइ, त्यस्तो भइसक्यो।
यो चल्दैन, किन यस्तो गरेको त?
बिग्रियो।
पछि गर्मीमा त्यतिकै सुत। के गरेको त्यो?
बाना।
बाना बाना यो हो कि होइन? यो होइन?
होइन होइन।
ए अब तिम्रो हातले हुँदैन, कसरी बाँध्छौ त? नै यहाँ के भन्छ बच्चाले दिमाग खाने रहेछ। ए ला त्यो यतिकै कोही तिमी सक्दैनौ अब?
झर्दैन।
तिम्रो हातले सक्छ? सक्दैन होला है। सक्छौ त? एक हात त डर रहेछ त, अथवा ए अपाङ्ग भयो भने नै सक्दैनौ होला, छोड्यो म गर्छु आफै। ल अनि यहाँ बाँध्नुपर्ने छ होइन। अब यो ग्यास पनि होला होइन?
सिलिन्डर
यो ग्यास चाहिँ हो होइन? यो निकालौँ। दुईवटा किनेको थियौँ कि एउटा किनेको थियौँ हामीले? पहिला दुईवटा किनिदिएको थियो कि एउटा?
एउटा हो,
एउटा हो। खै त यो त निस्किने त। यो चुला होइन नि, यो
ठुलो होइन दाइ। अरू यो एउटा
चाहिँ गनायो यार। यो सब्जी त होइन यो पनि,
सब्जीहरू छोडिदिनु दाइ।
अनि सब्जी त होस् छोडिदिनु। यहाँ आलु सालु यहाँ खान्छन्। भाँडाकुँडा
भाँडाकुँडा बोरामा हालिरहेको छु मैले,
हाँ
मेरो जति बोरामा हालिरहेको
तिम्रो त्यो अस्ति मैले 40,000 किनिदिएको थिएँ। 40,000को भाँडाकुँडा छ त बजारमा तिम्रो? ठ्याक्कै 40,000 किनेको छ नि मैले। यो भयो।
यो लोड हुँदैछ, गाडी लोड हुँदैछ।
अनि के
लक्ष्मीको आमा त नआउने अरे त नि।
किन रे?
खोइ को अन्त यहाँ लक्ष्मीलाई सोध न,
त्यसले के गरी खान्छ अनि यता?
को अन्त अब म के जानु।
फोन देऊ त।
ल ल
मेरो बाबु म आउँछु भोलि।
किन अनि मम्मी चाहिँ किन नजाने?
ए दादा गए मात्र मम्मी जाने रे, नत्र नजाने रे। दादा जानुभयो भने मात्रै जाने रे, नत्र नजाने रे मम्मी।
आउँछु तपाईँ देवेन्द्र लिम्बू, म आउँछु मेरो बाबु। अनि सबै मेरा बच्चाहरू हुन् है, भोलि आउँछु है बाबु।
यहाँ के किन नजाने रे भन त?
आज
दाइ यहाँ सुन्नु न,
अलिकति गल्ती भयो आज
दादा गए मात्र मम्मी जाने रे, नत्र नजाने रे। अब
तरकारी कसरी पकाइ खान्छौ, कसरी सब्जीहरू ल्याउँछौ कहाँदेखि, घरलाई सहयोग
म आफै
बाबु, म भोलि आउँछु।
गर्छ।
आज अलिकति गल्ती भएँ नानी, मेरो नानी अलिक
होइन यहाँ दा भाइ भन्नाले को भाइ?
मेरो दाइ छ नि त,
आफ्नै दाइ? कहाँ गर्छ त आफ्नो दाइ चाहिँ?
र त म भोलि अहिले हजुर
त्यो देवेन्द्रलाई फोन दिनु त।
देवेन्द्रलाई
त्यो अलिक माथि भयो कोठा चाहिँ होइन, 6000 रुपियाँमा अरे तिनवटा कोठा छ।
धेरै माथि नगर्नु पर्ने, अनि त्यहाँदेखि घरमा त आइरहनु पर्छ फेरि।
पाइएन पाइएन नि त, पाइएन नि त, भुइँमा त के
त्यहाँदेखि कसरी झर्छ त त्यो लक्ष्मी अनि फेरि?
यहाँदेखि झर्दा त अब 1.5 किलोमिटर तल जानुपर्छ
अनि हिँड्दै हिँड्दै झऱ्यो भने त त्यो त 3 दिन लाग्छ होला नि त लक्ष्मी त्यहाँ कि।
आफ्नै गाडी
सफारी।
आउँछु।
भोलि आउने हो? होइन खास के रहेछ म कोही बुझिनँ किन
सफारी छ नि त हाम्रो सफारी।
नकराउन हो बच्चाहरू।
भाउजू छैनन् होइन, दाइ पनि त्यस्तो पीडितमा छ।
भन, म चाहिँ आमासँगै बस्छ भनेको मैले, आमा
अब
ए म गर्दिनँ त्यस्तो होइन, म गर्दिनँ।
पर आमासँगै बस्छ भनेको पर मैले,
हो
मम्मी त मसँग नबस्नु भन्दैछ नि त नि।
किन नबस्ने?
के भए पनि भयो, मर के भन्छ
नमस्ते रे।
के भन्छ छोरी नभन न, माथि धेरै यो नाटक नदेखाऊ।
त्यस्तो नगर।
ल नाटक भइगयो त। अब नानी धेरै कुरा नगरौँ है, हामी आफ्नै आफ्नै स्थितिमा जाउँ है।
अनि तपाईँ चाहिँ आफ्नै आफ्नै कसो दाइ भन्नाले के हो मैले कुरै बुझिनँ के,
आमा चाहिँ छोरासँग बस्ने हो त?
म
मैले कुरै बुझेको छुइनँ के।
मम्मी छोरासँग बस्ने रे, मसँग नबस्ने रे।
उसको भतिजो नि के गर्नु है,
त्यही त म केही बुझेको छुइनँ है, म बुझ्नु चाहिँ केही बुझेको छुइनँ।
अब सँगै बसेन भने अप्ठ्यारो हुन्छ नि त। अब त्यो लक्ष्मीले के गरी खान्छ र हेर त बिचरा सब्जी काट्नु सक्दैन।
लक्ष्मी त त्यहाँ आएर के गरी खान्छ त्यहाँ ऊ? अब तिमी के खान्छ? मम्मीले भात नपकाए तिमीले एउटा त सक्दै सक्दैन, यस्तो बच्चा छ ऊ।
म सक्छु दाइ, पहिले पनि मेरो बच्चाहरूले मैले नि आफूले पकाएर खुवाएको।
ए
बुढो काममा जानुहुन्छ, म एउटै हातले सबै कुरो गर्थेँ।
त्यो त हो नि त। अनि अब आमासँगै त बस्नुपर्ने हुन्छ नि त, आमा भनेको त आमै हुँदैन।
नानीहरू पनि अनि मम्मी नजानेर त मैले
म जान्छु।
आमा आमा पनि कस्तो आमा हो,
ए यति मिडियामा जाँदैछु, तँलाई म कसैले
आमा
छोरीसँग नबस्ने आमा पनि कस्तो आमा।
केही गर्न सक्दिनँ, म त्याग्न सक्दिनँ, मेरो छोरीलाई म त्याग्न सक्दिनँ।
मम्मी घरि एउटा कुरो बोल्छन्, घरि एउटा कुरो बोल्छन्।
तर यो अलिकति मुख चलाउँछु, तर म चलाइहाल्छ बाबु।
अनि एउटा कुरो होइन,
देवेन्द्रले गरे पनि आमा त आमा हो नि।
त्यो नम्बर चाहिँ दिइराख्नु न नाना, नम्बर दिइराख्नु न तपाईँको।
तर त्यसरी
कसको
होइन यता कोठामा राख्नु
उहाँ नानी पनि मेरै नानी, तपाईँ पनि मेरै नानी हो।
ए परको?
तर हो देवेन्द्रले म पनि मेरै नानी, तँ पनि मेरै नानी हो।
त्यो त त्यो हो नि, मैले भन्नु खोजेको अब के कुरा हो।
तर तँलाई म कतै पनि दायाँ गर्न दिन्न। कसो कसो जागे
अनि तपाईँको श्रीमान छैन भने, अनि श्रीमान छैन भने चुप लागेर हिँड्दा भइगयो त, किन र यार?
त्यही त भन्दैछु। आज म जान सक्दिनँ नानी, आज छोरो छैन।
हुन्छ, अहिले फोन गर्छु ल। हामी टिम छौँ नि त,
के गर्नु हौ फुपाजु?
के गर्ने
हो बाबु, आज जान सक्दिनँ, भोलि जानु।
कस्तो तनाव पऱ्यो क्या यिनीहरूले।
के गर्ने?
आज जान सक्दिनँ हेर्नु, आज जानु कोही छैन घरमा, हेर्नु नानी सानो सानो छ।
होइन यिनीहरू अब के गर्नु, घर त बनाइदिनु पर्यो नि।
भोलि म लिन आउँछु, भोलि रेडी भएर बस्नु ल।
नानीहरूलाई बोजू छोडेर,
रेडी भएर
भोलि म मम्मीलाई लिन आउँछु, भोलि मम्मी रेडी भएर
नानीको बोजू छोडेर फेरि आमा मात्रै आउनु पनि नमिल्ने।
त्यसो चाहिँ भन्नु।
बस्नु।
भोलि आउने
हिँड्नु हिँड्नु, म आउँछु, हिँड्नु तपाईँको काम
तपाईँ चाहिँ आउने मलाई लिन।
म? अनि पर
भोलि म मम्मीलाई लिन आउँछु।
तपाईँ चाहिँ लिन आउने कि? तपाईँ मेरो देवीलाई लिन आउने है?
होइन होइन होइन, म कुरै बुझिनँ कि।
भोलि म मम्मीलाई लिन आउँछु है।
तपाईँ चाहिँ लिन आउने के मलाई? अनि म भोलि चाहिँ जाने है बाबु।
त्यो लक्ष्मीले फोन दिनु त, लक्ष्मीले फोन दियो त लक्ष्मीलाई।
हजुर दाइ,
तपाईँ के भन्नुभयो त? तपाईँ चाहिँ देवीलाई मेरो बाबु आउनु,
यहाँको लागि यहाँ दुःख भयो भन त, कतिचोटि आइसके। कोठा खोज्नुपर्छ, जग्गा पात, मिस्त्री ल्याउनु पर्यो, ट्र्याक्टरमा बालुवा ढुङ्गा ल्याउनु पर्यो, टिन कहाँ छ,
कम्ती गाह्रो छ हामीलाई, उनीहरू जस्तो गरी यहाँ कम्ती गाह्रो छ हामीलाई।
मलाई चाहिँ लिन आउनु ल बाबु है।
पैसा कहाँ छ, किन मिल्ने
आज छोडिदिनु मम्मीलाई।
किन खाएको
तपाईँ
यो आज म जान्छु, भोलि म आउँछु फेरि मम्मीलाई लिन।
होइन नि त? गाडी रिजर्भ छ त, गाडी रिजर्भै गरेको छ त,
रिझाएको छ। तपाईँ चाहिँ मलाई भोलि लिन आउनु।
लिएर आऊ।
गाडी रिजर्भै गरेको यो गाडी यहाँ कसै बस्दैन।
अनि त्यो दाईको छोरा छोरी अनि दाई छैन घरमा, उता बाजा बजाउन गएर छन्।
तपाईँ चाहिँ भोलि ए बाजे, तपाईँ चाहिँ आउनु मलाई।
होइन यता सुन्नु न, गाडी रिजर्भ गरिदिएको छु। अब मैले भनेको आउँदा जाँदा हुन्थ्यो भन्ने कुरा हो, भोलि डबल किन खर्च गर्नु होइन?
धन्यवाद।
रिजर्भ
यही गर्दा होला।
तपाईँको म कति भिडियो हेर्छु बाबु, मलाई लिन भोलि आउनु, भोलि म जान्छु।
भोलि डबल खर्च हुन्छ नि त। कहाँ दाइ चाहिँ को? दाइ चाहिँ कहाँ छ? अनि उहाँले हेर्छ होला नि त यता खर्च हेरेन।
छरछिमेकीले दाईको छोरा।
मलाई भोलि लिन आउनु है।
ल लक्ष्मी
ल अहिले केर्खा आऊ, केर्खा आएपछि फोन गर, म केर्खामा छु।
केर्खा कहाँ सम्झना चोकतिर कि कहाँनिर?
सम्झना चोकमा हो क्या कोठा भाडा चाहिँ।
अरे त्यो त टाढा पो।
अब भएन भने टिन सिनले तल बाहिर बस्नुपर्छ होला।
तपाईँ चाहिँ लिन आउनु मलाई।
त्यही त, त्यही गर्नुपर्छ ल। अब फेरि सामान लिन जाँदा उही खर्च लाग्छ लाग्नु त, अब भोलि नै हेरौँ ल। अहिले समस्याको समाधान गरौँ न है। ल अहिले हामी चाहिँ केर्खामै झर्नु।
सोनियाकोमा हुन्छ, सोनियाकोमा आउन अनि सल्लाह गरौँ।
ल ल सामान फेरि टन्नै छ नि फेरि।
ल सामान होस् न अनि
ओ के अरे यो, के अरे यसको नाम, यो गाडीकै के अरे यसको नाम म्याजिकै यस्तो सामान टन्नै भरेर ल्याइदिएको छु नि।
म्याजिक।
अस्ति हामीले 40,000मा किनेको सामान, अनि उसको नि त्यो थत्रे बकस कसले चाहिँ, ए थत्रे बकस होइन नयाँ हो सरी, ओ के अरे एटिनको बकस कसले सहयोग गरिदिनु भएको छ अरे, त्यो पनि लिएर आएको
ल ल
है।
ल।
ल त्यो केर्खा चोकमा होइन?